केपी ओलीलाई अन्तर्राष्ट्रिय फटा, प्रचण्डलाई कसरी परिचित चिन्नुहुन्छ तपाईँ?
त्यो त हिंसक जनावर हो। यिनीहरू त तस्कर, दलाल, माफियाको घेराउमा छन्। उनीहरूसँग अँगालो लगन गाँठो कसेर बसेका छन्। यिनीहरू उनीहरूका मान्छे रहेछन्। यिनीहरू गरिबका, तपाईँको निमुखाका, जनताका मान्छे रहेछन् नि त। यो कुरा प्रमाणित भयो नि, बुझ्नु भएन? यिनीहरूको चाहिँ सारा करतुस मन्त्रीहरूको हेर्नुहोस् न, सर्वहाराका कुरा गर्थे, 2 रुपियाँको सिन्दुर लाएर जनवादी बिहा गर्नुपर्छ भन्थे, जनवादी पढाइ पढ्नुपर्छ भन्थे। आज छोराछोरीहरू अमेरिका पुर्याएर पढाइरहेको छन्। मन्त्रीहरूको हेर्नुहोस् त, 7वटा गाडी राखेको थियो शक्तिबहादुर बस्नेतले, मन्त्रीहरू 7वटा गाडी। आज सिंहदरबारमा 2000 गाडी साधारण मर्मतमा तयारी गरेर चाहिँ चलाउन सकिन्छ। आज तपाईँको 50 अरब रुपियाँ चाहिँ नयाँ गाडी खरिदमा चाहिँ तपाईँको चाहिँ लगानी गरिएको छ। यो कागजको खोस्टो, म त संविधान नमान्ने मान्छे, संविधान जलाएको हो नि त मैले।
तपाईँ बकाइदा यो भन्न सक्नुहुन्छ?
मिडियाबाट यो त तपाईँको 100 पटक भनिसकेँ, जलाएँ भन्न सक्ने होइन।
अनि संविधान विरोधी काम गर्दा तपाईँलाई राज्यले कारवाही गर्दैन?
गरोस् न, चुनौती छ।
त्यो त सुन्नु न, जति बेला तपाईँले सत्ता पाउनुहुन्छ नि त्यो सबै बिर्सिनुहुन्छ भन्ने तथ्य म तपाईँलाई दिन्छु के।
हामी निकाल्दैछौँ त यो सत्तालाई।
पुष्पकमल दाहाल त चिन्नुहुन्छ?
चिन्छु।
पुष्पकमल दाहाल यो देशको 2 पटक प्रधानमन्त्री भइसके। पुष्पकमल दाहालले 2052 सालमा जुन प्रकारको युद्ध नेपालमा सुरु गरेका थिए नि, प्रधानमन्त्रीकै लेभलबाट रोकियो।
त त्यसै त हामीले त उनलाई चाहिँ तपाईँको चाहिँ तस्करको मतियारै भनिरहेको छौँ त ओलीलाई। किन मारेन? 70,000को रगतको खोली बगाएर आएको यो प्रचण्ड र तपाईँको 70वटा टाउको काटेको होइन झापामा, यो त टाउको गिड्ने भएर चाहिँ यो हत्यारा भनेर अभियोगमा 14 वर्ष चाहिँ जेल बसेको मान्छे हो नि। है,
भनेपछि केपी ओली राष्ट्रघाती हुन्?
भयङ्कर ठुलो।
कहिलेदेखि भयो यिनी राष्ट्रघाती?
आजको राजा ज्ञानेन्द्र, बुझ्नु भएन?
तपाईँ राजा ज्ञानेन्द्र भन्नुहुन्छ? पूर्व राजा होइन?
नेपाल रहेसम्म राजा पूर्व हुन सक्दैनन्।
अनि राजा छ अहिले पनि देशमा?
किन राजा मुलुकमै हुनुहुन्छ त? राजा नेपाली जनताको मन मनमा छन्, नेपाली जनताको दैलो दैलोमा पुगिरहेका छन्। राजा जस्तो यिनीहरू निहत्ता हात खाली गरेर जनताको माझ जान सकेका छन्। 100-150को डफ्फा लिएर चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ प्रहरीको सेनाको घेराउमा हिँडेका छन्। यिनीहरू त तपाईँको सुरुङ युद्ध गर्छु भन्थे, सोनियाको टोयलेटबाट निस्के नि प्रचण्ड।
को हो र?
देख्नु भएन दिल्लीमा? ओ खानेपानी मन्त्री प्रचण्डको बुहारी बिनाको सचिव गजेन्द्र ठाकुरले भन्दै थियो 7 अरबको भ्रष्टाचार गरेका छन् यिनले भनेर। त्यही सचिवले उफ, स्कुलको मुख देखाएको छैन, के निगरानी गर्छ? थिङ्क ट्याङ्क खोलेको, थिङ्क ट्याङ्क जसलाई विश्वास गरे हो, प्रधानमन्त्रीको चालामालादेखि छोडेर हिँडिसक्यो चैतन्य तपाईँको चाहिँ के अरे मिश्राले।
किन प्रधानमन्त्रीले स्कुलको मुख देखाएको छैन?
कहिले गयो स्कुल यिनी?
त्यत्रो उखान टुक्का भन्नुहुन्छ, कहाँबाट आयो त?
त्यही त गोठालोमा सिक्या।
दर्शकवृन्द नमस्ते। तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सदा चाहिँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईँको सामु उपस्थित भएका छौँ। आजको कुराकानीमा देशको पछिल्लो राजनीतिक अवस्था र व्यवस्था, देशको व्यवस्थामाथि नै विभिन्न कोणबाट प्रहार भइरहेको बारेमा चर्चा परिचर्चा अनि छलफल गर्नेछौँ। यति बेला देशमा 2/3 कम्युनिस्ट सरकार शक्तिशाली अवस्थामा छ, तर सिन्को पनि भाँचेन भनेर जनस्तरबाट सरकारको आलोचना वात्तै बढेको छ। त्यति मात्रै होइन, देशमा टेलिभिजन प्रस्तोता रवि लामिछाने प्रकरणले यस्तो चर्को रूप लिएको छ कि आज त चितवनमा त्यहाँको प्रशासनले 5 जनाभन्दा बढीलाई सामूहिक रूपमा भेटघाट हुन नपाउने व्यवस्था समेत गर्न पुगेको छ। हिजो राजाको निरङ्कुशता विरुद्ध लड्दाखेरि राजाले कर्फ्यू लगाउँदा सडकमा उत्रने यिनै दलको सरकार छ आज, तैपनि राजाकै फलो किन गरिरहेका छन्? के देशमा लोकतन्त्र छैन? देशमा गणतन्त्र छैन? हो, देशमा गणतन्त्रको विरुद्ध आवाज उठेर राजतन्त्र पुनर्स्थापना गर्ने अभियानहरू चल्न थालेका छन्। यही अभियानको नेतृत्व गर्ने र पछिल्लो समयमा नेपालको लागि नेपाली अभियानमा समेत जोडिएका राष्ट्रवादी नेता शेखरजङ रायमाझी आज हामीसँग हुनुहुन्छ। उहाँसँग के राजतन्त्र फर्काउने तयारी भएकै हो त? गणतान्त्रिक सरकार फेल भएकै हो त? किन व्यवस्थामाथि प्रहार गर्न खोज्दै हुनुहुन्छ उहाँहरू? यही विषयमा छलफल गर्नेछु। सबभन्दा पहिले आजका अतिथि शेखरजङ रायमाझीलाई कार्यक्रममा स्वागत गर्छु। शेखरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
12 वर्ष अगाडि बगेको खोला यानि कि चिहानमा पुगेको राजतन्त्र गणतन्त्रको विरुद्ध फेरि चाहिँ पुनर्स्थापना गर्ने धृष्टता गर्दै हुनुहुन्छ भन्ने आरोप छ तपाईँहरूमाथि, के साँच्चै हो त्यो?
हो, किनभने तपाईँको गणतन्त्र हामी कहाँ असफल भयो। असफल हुनुको विभिन्न आयाम छ यसमा। म तपाईँलाई विभिन्न आयाममा प्रमाणित गर्छु। यसको राजनीतिक आयाम, नैतिक आयाम, तपाईँको व्यवस्थापकीय आयाम, आर्थिक आयाम, सामाजिक आयाम, हर आयाममा हर दृष्टिकोणले चाहिँ पूर्ण असफल भयो गणतन्त्र।
अब तपाईँलाई नि असफल राजतन्त्रलाई 250 वर्षसम्म बोकेर हिँड्नुभयो, तर गणतन्त्रले 12 वर्ष पार गर्दा नगर्दै कलिलै अवस्थामा त्यसको पालुवा निमोठ्न तपाईँहरूलाई अलिकति अप्ठ्यारो लागेन?
यसमा त यस्तो भयो नि त, मुलुकैमा ठुलो सङ्कट आयो एउटा। अर्को चाहिँ जनताहरू एकदमै निराशा भए। तपाईँले सारा आजको मिडियाहरू हेर्नुहोस्, पत्रिका हेर्नुहोस्, जनतासँग प्रत्यक्ष भेट्नुहोस्, गाउँ जानुहोस्, सबै मान्छे दुखी छन्। बुझ्नुभयो?
के राजतन्त्र हुँदा राम राज्य थियो नेपालमा, सुखी थिए मान्छे?
तथ्याङ्कले त योभन्दा निकै राम्रो देखाउँछ नि।
अहिले दुखी भए, अहिले जनता निराश भए भन्ने तथ्याङ्क तपाईँसँग के छ, के आधार छ?
सबभन्दा ठुलो कुरा त तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थाले अस्ति भर्खर तपाईँको एउटा चाहिँ अध्ययन गरेको थियो, नेपालीहरूमा नकारात्मकता बढ्यो र तपाईँको चाहिँ इकोनोमी जर्जर छ। हिजोभन्दा आज, आजभन्दा भोलि गरिबी झन्झन बढ्यो। जनताहरूले काम नपाएर झन्डै 80 लाख नागरिकहरू, युवाहरू, युवतीहरू परदेशीको अवस्था छ।
तपाईँलाई नि 80 लाख युवा युवती परदेशीय भनेर तपाईँले जुन डाटा प्रस्तुत गर्नुभयो, तपाईँलाई याद छ 46 सालमा जति बेला प्रजातन्त्र पुनर्स्थापना भयो त्यसअघि राजतन्त्र हुँदासम्म नेपालमा विदेशी नै नीति नै थिएन, नियम नै थिएन, मान्छे चाहेर पनि विदेशी नै अवस्था थिएन। अनि 46 सालपछि राज्यले सरकारले विदेशी नै नीति ल्यायो र त्यही विप्रेषणको आधारमा देश अहिले धानिरहेको अवस्थामा युवाहरू विदेशीको प्रति तपाईँको रोष किन? हिजो त नीति नै थिएन त कसरी जाउँ?
सुन्नुहोस् न, यसलाई तिनवटा कुराले हेर्नुहोस्। नम्बर 1, आफ्नै देशमा बस्न पाइन्छ भने कसलाई विदेशी नै रहर हुन्छ, एउटा कुरो। दोस्रो कुरो तपाईँको चाहिँ विदेशमा पनि हेर्नुहोस् त, तपाईँको चाहिँ 50 डिग्रीको चाहिँ तापक्रममा काम गर्नु पनि बाध्यता छ। कति लासहरू आउँछन् है, कति समस्या छ, घरबार बिग्रिएको छ। तपाईँको चाहिँ अब एउटा परिवारको चाहिँ मान्छे आज बिहा गरेको छ, भोलि तपाईँको चाहिँ नयाँ श्रीमती छोडेर, तरुनी श्रीमती छोडेर विदेशीको अवस्था छ। तपाईँको चाहिँ कति बालबच्चाहरूलाई हेर्ने मान्छे छैन, कतिको वृद्ध बाबुआमालाई हेर्ने मान्छे छैन। हाम्रा हेर्नुहोस् त, सारा जमिनहरू बन्जर भएर गइरहेका छन्, हेर्ने मान्छे छैन।
के यो गणतन्त्रले गराएको हो?
गणतन्त्रले त केही पनि गर्न सकेन त, जनताहरूलाई विकल्प दिन सकेन नि।
होइन, सारा जग्गा जमिन बाँझो राख्ने, युवाहरू विदेशी नै, त्यो त गणतन्त्रले गरे त होइन।
कसले गर्यो त?
राजतन्त्र आएपछि जादुको छडी जस्तो त्यो सबै समाधान हुन्छ?
हामी समाधान गर्छौँ।
गर्छौँ त कतिले भने क्या शेखरजी, तपाईँ पनि आफ्नो राजनीतिक दुनो सोझ्याउनलाई व्यवस्थाको विरुद्ध, अहिलेको सरकारको विरुद्ध, अहिलेका नेताका विरुद्ध बोलिरहनु भयो होइन?
हामी सत्ताको राजनीति गरिरहेका छैनौँ, हामी मूल्य र मुद्दाको राजनीति गरिरहेको छौँ र हामी राष्ट्रलाई केन्द्रमा राखेर सोच्ने शक्ति हौँ र हामी सदाचारका पक्षपाती हौँ, नैतिकताका पक्षपाती हौँ।
त्यो त हिजो जनताले तपाईँहरूलाई हेरे होइन र टेस्टेड होइन र भने तपाईँहरू राजतन्त्र टेस्टेड होइन हिजोको।
होइन, तुलनै गर्ने हामी, सुन्नुहोस् न, हिजोको राजतन्त्रमा हामी थिएनौँ, हिजो पञ्चहरू थिए, तर ती पञ्च पनि तुलनात्मक रूपमा आजको हिसाबले चाहिँ कैयौँ गुणा सदाचारी थिए। दुई चारवटा फटाहरू त्यसलाई पनि थिए, दुई चारवटा बदमास त्यसलाई पनि थिए। त्यो बेलामा कारबाही हुन्थ्यो। त्यो बेलामा राजाको शासनकालमा दण्ड र पुरस्कारको व्यवस्था थियो।
तपाईँले नि हिजोका म पञ्च थिएन भन्नुभयो, ठिक छ, तपाईँ पञ्च हुनु भएन। हिजोका पञ्चहरू आजका दलहरूका नेताहरूभन्दा सदाचारी थिए भन्नुभयो। त्यहाँनिर मलाई कहाँनिर प्रश्न गर्न मन लाग्यो भने नि शेखरजी, पञ्चायतमा दोहन गरे राज्य सत्ताको नामै लिउन त, कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, यिनै हिजो पञ्चायतमा पनि दोहन गरे। पञ्चायत ढलिसकेपछि अनि फेरि बहुदलमा पनि पार्टी बनाएर फेरि दोहन गरे भनेपछि यिनलाई तपाईँले कसरी सदाचारी भन्नुहुन्छ?
ठिक भनौँ, त्यही भएर उनीहरूलाई हामीलाई चित्त नबुझेको हुनाले त हामीले उनीहरूसँग बस्न सकेनौँ, हामीले बेग्लै खोज्यौँ नि त। म पुनरुत्थानवादी शक्ति नेपाल, त्यही त उनीहरूसँग हामीले उनीहरूले गरेको हिजोको कामबाट पूर्ण सन्तुष्ट नभएर त हामी अलग छौँ।
म पुनरुत्थानवादीकोमा आउँछु, एकछिनमा आउँछु।
म त पञ्च कमल थापासँग छैन, म त पशुपति शमशेरसँग छैन।
नीति त उस्तै हो नि, कमल थापा पनि राजतन्त्रको कुरा गर्छन्, शेखरजङ पनि राजतन्त्रको कुरा गर्छन्। अङ्गुरले ग्रेप दाख भने जस्तै भयो क्या यो त, विभिन्न भाषाले नोटिस गर्ने, तर खाँदाखेरि त अङ्गुरै हो नि।
होइन होइन, सुन्नुहोस् न,
दाख भन्नुहोस्, ग्रेप्स भन्नुहोस्, अङ्गुर भन्नुहोस्,
होइन होइन, कमल थापाजीले पनि राजतन्त्रको कुरा गर्नुभएकै हो, हिन्दू राष्ट्रको कुरा गर्नुभएकै हो। तर उहाँ जब सत्तामा जानुभयो, जब जनताले उहाँलाई निर्वाचित गरे, तब उहाँले चाहिँ सत्ता केन्द्रित राजनीति गर्नुभयो, जसको कारणले आज उहाँको साख निकै खस्केको अवस्था छ। बुझ्नु भएन?
के छ आधार? तपाईँले कमल थापाले नि, कमल थापाले के भनिरहेछन् सुन्नु भएको छ तपाईँ? अबको चुनावपछि हाम्रो पार्टी पहिलो पार्टी बन्छ भनिरहेको दाबी गरिरहेछन्। अब तपाईँ चाहिँ साख खस्क्यो भन्नुहुन्छ।
म त्यो अवस्था देख्दिनँ। म चाहिँ अब हामी त जनताको माझमा छौँ, जनता कहाँ गइरहेका छौँ होइन, कहीँबाट पनि अब म व्यक्तिगत रूपमा कमल थापाको विरोध गर्न चाहन्न। हेर्नुहोस्, व्यक्तिगत रूपमा उहाँ प्रखर हुनुहुन्छ, तपाईँको उहाँको चाहिँ उहाँ एउटा सुसंस्कृत त हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्थ्यो होइन। अब त्यो हिसाबले म व्यक्तिगत रूपमा त म उहाँसँग प्रभावित छु आफ्नो एउटा हिसाबमा। तर यो मुद्दामा जब उहाँले चाहिँ तपाईँको सत्ता केन्द्रित राजनीतिमा बढी ध्यान दिनुभयो, त्यसपछि उहाँको साख चाहिँ गुमेको अवस्था छ, त्यो जनताको माझमा पनि देखिन्छ।
त
कमल थापाको नेतृत्वमा जनताले साथ दिने अवस्था छैन।
तपाईँको राजनीति छ नि, तपाईँ पनि राजनीति नै भनौँ न। अब अभियान थाल्नु भएको छ, तपाईँको अभियान चाहिँ सत्ता केन्द्रित नभएर के हो त?
हजुर, राजनीति हो।
तपाईँ के को लागि गरिरहनु भएको छ त यो अभियान?
हामी यो देशको मूल्य, मान्यता, मुद्दा केन्द्रित छौँ। हामीले राष्ट्रियताको मुद्दामा हामीहरू लागिरहेको छौँ, हामीहरू भ्रष्टाचारको मुद्दामा छौँ।
ए भनेपछि नि अहिले यो देशका राजनीतिक पार्टीहरू कुन चाहिँले चाहिँ यो देशको मूल्य मान्यता विपरीत काम गर्छु भनेर भनेका छन्? एउटा देखाइदिनुहोस् त भन्नेहरू।
होइन, भन्नु र गर्नुमा फरक छ नि।
तपाईँहरू चाहिँ गर्नुहुन्छ भन्ने ग्यारेन्टी के?
हामी त सदाचारी हौँ नि, हामीले सुरुदेखि नै एकाउन्टेबिलिटीका कुराहरू गरिरहेका छौँ।
यो त भएन क्या, कसले आफूलाई भ्रष्टाचारी भन्छ क्या? यहाँ त सदाचारी त सबै नै हो।
सुन्नुहोस् न, ठिक छ, राम्रो, तपाईँको राम्रो कुरा गर्नुभयो।
जनता त थाकिसके, कहिलेसम्म प्र्याक्टिकल गर्ने तपाईँहरूले देशमा?
कुरो के हो भने सबैले जनताकै कुरा गर्छन्, बुझ्नुभयो। जब सत्तामा जान्छन् नि, सत्ताबाट जो जो, हामी त सत्तामा गएर टेस्ट गर्ने हो नि, सत्ताबाट जो जो भ्रष्ट निस्किन्छन् उनीहरूको कुरा हामी गरिरहेको छौँ।
तपाईँ सत्तामा गएर भ्रष्ट हुनुहुन्न भन्ने ग्यारेन्टी के छ भने?
त मेरो राजनीतिको आधार छ नि, म मूल्य र मुद्दाको राजनीति होइन होइन, सुन्नु, जनताको हातमा जनता अन्तिम शक्ति हो, जनता जनार्दन हो, जनताको हातमा तागत हुन्छ।
ए अरूको राजनीतिक आधार छैन, अरूको धरातल छैन।
मैले आज बोलेका कुराहरू भोलि गर्दिनँ भने जनताले निकाल्ने राइट छ नि, निकाल्छन् नि।
ए अहिलेकाले त निकाल्लान् नि, जस्तो हो
कसलाई अहिलेको निकाल्दै त छौँ हामी। अहिले म अहिले जनताको रूपमा छु, म सत्तामा छैन नि, हामी निकाल्दैछौँ त यो सत्तालाई।
त्यो त हो। सुन्नु न, जति बेला तपाईँले सत्ता पाउनुहुन्छ नि त्यो सबै बिर्सिनुहुन्छ भन्ने तथ्य म तपाईँलाई दिन्छु के। पुष्पकमल दाहाल त चिन्नुहुन्छ।
भन्नु चिन्छु
पुष्पकमल दाहाल यो देशको दुई पटक प्रधानमन्त्री भइसके। पुष्पकमल दाहालले 2052 सालमा जुन प्रकारको युद्ध नेपालमा सुरु गरेका थिए नि, त्यति बेला 40 बुँदे माग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बुझाएका थिए। अनि त्यो माग पुरा नभएपछि युद्ध गरेका थिए। त्यति बेला उनले के भन्थे? भारतीय विस्तारवाद मुर्दाबाद भन्थे, वैज्ञानिक शिक्षा लागू गर्छु भन्थे। यावत कुराहरू थिए उनका 40 सूत्रीय मागमा। 1950 को असमान सन्धि खारेज गर्छु भन्थे। अहिले तपाईँ त्यही बाटोमा हुनुहुन्छ कि म सत्तामा नपुगेपछि नि यो यो गर्छु भनेर अहिले तपाईँले जुन जुन एजेन्डा देखाउनु भएको छ, पुष्पकमल दाहालले 52 सालमा देखाएको एजेन्डा अहिले केही पनि पुरा गरेका छैनन्। जनता लाटा छैनन्, जनताले बुझिसके।
हो।
अब तपाईँ पनि त्यही पुष्पकमल दाहालको बाटोमा हिँड्नुहुन्न भन्ने ग्यारेन्टी के छ?
पुष्पकमल दाहालले हिँडेको बाटो र हामीले हिँडेको बाटो फरक छ। पुष्पकमल हिंसाको बाटोबाट हिँडे, हामी अहिंसाको बाटोमा छौँ। र पुष्पकमलले हिजो जुन जुन कुरा गरेको थियो त्यो कुरो झुटो हो भन्ने कुरा त हिजोदेखि हामी भनिरहेकै थियौँ, तर जनतालाई उनले भ्रमित तुल्याउन सके। जब उनी सत्तामा पुगे, सत्तामा पुगेपछि हिजोका सारा झुट रहेछ, यिनी त झुटको फ्याक्ट्री रहेछन्, यिनी गद्दार रहेछन् भनेर आज प्रमाणित भयो नि।
अनि तपाईँहरू चाहिँ त्यस्तै प्रमाणित हुनुहुन्न भन्ने ग्यारेन्टी के? जनताले के गर्यो भने नि, मान्छेले बारम्बार राजनीतिक नेतृत्वबाट जनता ठगिरहेका छन्।
एकदम एकदम आहत छन्।
हामीले बुझेसम्म 2007 सालदेखि विभिन्न दलले जनतालाई विभिन्न प्रलोभन देखाए, तर जनपक्षीय काम गर्ने कोही पनि भेटिएनन्। न त राजतन्त्र, न त पञ्चायत, न त बहुदल, न त संसदीय पार्टी, न त माओवादी।
हो हो नै, राजतन्त्रको पालामा त तुलनात्मक रूपमा राम्रो थियो।
हो, यहीँनिर तपाईँहरूको मिस्टेक देख्छु के, गल्ती देख्छु।
कसरी मिस्टेक देखिन्छ
आफ्नो चाहिँ राम्रो भनिराख्ने, अरूको राम्रो नदेख्ने।
होइन? यसो गरौँ न, यो कुरालाई प्रमाणमा हेर्नुपर्छ के। राजतन्त्र कालमा जम्मा नेपाली जनतामाथि 7,000 ऋण थियो, 1 करोड जनता थिए। 7,000 ऋणमा के के निर्माण भयो हेर्नुहोस् त। पूर्व पश्चिम राजमार्ग त्यही पैसाले निर्माण भयो, तपाईँको त्रिभुवन राजपथ त्यही पैसाले निर्माण भयो, पृथ्वी राजपथ त्यही पैसाले निर्माण भयो, सिद्धार्थ राजपथ त्यही पैसाले निर्माण भयो, तपाईँको कोदारी राजमार्ग चिन जोड्ने त्यही पैसाले निर्माण भयो, त्रिशुली राजमार्ग त्यही पैसाले निर्माण भयो, काठमाडौँको रिङ रोड त्यही पैसाले निर्माण भयो, तपाईँको चाहिँ एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट त्यही पैसाले निर्माण भयो, तपाईँको चाहिँ दशरथ रङ्गशाला त्यही पैसाले निर्माण भयो, रत्न पार्क, टुँडी खेल, बुझ्नुभयो। र तपाईँको चाहिँ एकाडेमी हेर्नुहोस्, 42वटा उद्योग थिए, जनकपुर चुरोट कारखाना, तपाईँको चिनी मिल आज कहाँ गयो त?
कहाँ गए ती,
यही त हाम्रो प्रश्न छ।
कहाँ गए भनिदिनु न त जनतालाई, तपाईँले देख्नुभयो होला नि त।
र त्यो कालमा ती सबै उद्योगहरू तपाईँको नाफामा थिए, लाखौँ रोजगारीमा थिए। आज जब लोकतन्त्र आयो, जब गणतन्त्र आयो, तपाईँको कुनै पनि उद्योग सबका सब असफल भए, घाटामा गए, एउटा पनि नाफामा जान सकेन। अझ त यिनीहरूले के गरे भने कौडाका दाममा बिक्री गरे। आज कुनै उद्योग छैन। के यही हो लोकतन्त्र? यसैलाई भन्छ लोकतन्त्र, यही हो गणतन्त्र। त्यसकारण हाम्रो प्रश्न छ, अब नेपाली जनताले तपाईँको चाहिँ दुईटा कित्ता छ यहाँनिर, एउटा सदाचारी, नैतिकवान, जिम्मेदार, जवाफदेही राजतन्त्र सहितको सार्थक लोकतन्त्रको कित्ता छ भने अर्कोतिर तपाईँको चाहिँ दुराचारी, बलात्कारी, भ्रष्टाचारी, बुझ्नुभयो, र तपाईँको चाहिँ यस किसिमको चाहिँ एउटा चाहिँ गद्दार, जनता ठग्ने, जनतालाई धोका दिने कित्ता छ, अराष्ट्रिय कित्ता छ। जनताको आज
त्यसको नेतृत्व कसले गर्छ? अराष्ट्रिय कित्ताको। राष्ट्रिय कित्ता त तपाईँले गर्नु होला फेरि।
ओली, प्रचण्ड, शेरबहादुरले गरिरहेका छन् नि,
यो अराष्ट्रिय तत्त्व हुन्।
देखियो त हिजो के चप्पल लगाएर आएका होइनन्।
हिजो पञ्चायतकालमा पनि अराष्ट्रिय तत्त्व भन्नुहुन्थ्यो तपाईँहरू उनीहरूलाई, फेरि आज त्यही नाम दिया हो।
जब नेपालीलाई अल्पमतमा पार्ने नागरिकताको विधेयक ल्याइन्छ, जब होली वाइन काण्डहरू हुन्छन्, जब व्हाइट बडी काण्डहरू हुन्छन्, त यिनीहरूलाई अराष्ट्रिय नभने कसलाई भन्ने? आज विदेशीको इसारामा, तपाईँको चाहिँ क्रिस्चियनको इसारामा, तपाईँको चाहिँ बैरीहरूको इसारामा काम गर्ने मान्छेहरू अराष्ट्रिय नभए को त?
तपाईँहरूले नि विदेशीको इसारा, बैरीहरूको इसारा भन्नुहुन्छ, त्यो आरोप लाउने आधार चाहिँ के छन् तपाईँहरूसँग? भन्नलाई भन्ने पुग्छ?
प्रमाण छ नि, प्रमाण छैन?
ल भनिदिनुहोस् त के केमा प्रमाण छ?
सुन्नुहोस् त, आज क्रिस्चियनिटी जुन बढिरहेको छ, हाम्रो चाहिँ तपाईँको
राजाको कालमा क्रिस्चियन थिएनन्?
थिए,
अनि स्वाभाविक प्रक्रिया हो, हिजोभन्दा आज जनसङ्ख्या बढेको छ। जनसङ्ख्या बढेपछि धर्म मान्ने मान्छे बढ्नु पनि स्वाभाविक।
आज 3 मिलियन भइसक्यो, 30 लाख बढे, 30 लाख भए,
अनि के यहाँ सबै धर्म सुन्नु न, समान, सबै धर्म समान, सबै भाषा समान, सबै भेष समान, त्यो गर्न सकिँदैन?
हिजो 1 लाख थियो। हामीले असमान कहिले भनेका छौँ र?
अनि किन रोक्न खोज्या त तपाईँले धर्मलाई?
अनि धर्म परिवर्तनको विरुद्धमा छौँ। जुन स्तरमा आज चर्चहरू बढे, जुन हिसाबले हाम्रो चाहिँ धर्मलाई चाहिँ तपाईँको मास्ने प्रयासहरू भइरहेको छ, तपाईँको आज धर्मनिरपेक्षता जस्तो कुन चाहिँ नेपालीले मागेको थियो धर्मनिरपेक्षता? संविधान बनाउने बेलामा सबभन्दा नेपालीहरूले तपाईँको चाहिँ हिन्दू अधिराज्य नेपाल हुनु पर्यो, हिन्दू राष्ट्र नेपाल अधिराज्य नेपाल हुनुपर्छ भनेर सबभन्दा बढी तपाईँको चाहिँ सुझावहरू गएको थियो।
अनि के के हुनुपर्थ्यो तपाईँको विचारमा?
रद्दीको टोकरीमा फ्याँकियो।
हुनु चाहिँ पर्थ्यो के धर्मको बारेमा भन्नु त?
हाम्रो विश्वको एक मात्र हिन्दू अधिराज्य नेपाल, यो हाम्रो परिचय हो, बुझ्नु भएन? यो नेपालको गौरव हो। र यति मात्रै होइन, यो चाहिँ तपाईँको चाहिँ यो हिन्दू अधिराज्य मार्फत आज 1.25 करोड तपाईँको हिन्दूहरूको आस्थाको केन्द्र थियो नेपाल। आज उनीहरूको सहयोग थियो, पर्यटनहरू हुन सक्थे, त्यसले देशको इकोनोमीलाई फरक पार्न सक्थ्यो। यस किसिमको नेपालीको संस्कृति, सम्पदा, सभ्यतासँग गाँसेको थियो हाम्रो धर्म।
कसले मास्यो शेखरजी यो
होली वाइनका मतियारहरूले मासे नि
होली वाइनका मतियार भनेको अहिलेको सरकारका सञ्चालकहरूले भन्नुभयो
गणतन्त्र पुरै, यी सब होली वाइनका मतियारहरू हुन्।
होइन? तपाईँहरू यो गणतन्त्र भनेको जनताको तन्त्रमा, जनताले जनतालाई शासन गर्ने तन्त्रमा फेरि एउटा चाहिँ नि वंशको आधारमा शासन गर्ने मान्छे किन स्थापना गर्न खोज्दै हुनुहुन्छ भने के?
यो जनताको शासन होइन भन्ने कुरा प्रमाणित भयो नि।
किन होइन जनताको शासन?
कसरी त सत्ताधारीहरूको चाहिँ
जनताको छोरी राष्ट्रपति छ, जनताको छोरो राष्ट्रपति हुन पाउँछ, भोलि तपाईँ राष्ट्रपति हुन पाउनुहुन्छ कि वंशको आधारमा हुनुपर्छ भने अझै पनि त्यस्ता कुराहरू गरेर नेपाली जनतालाई झुट बोल्न सुहाउँछ भने
त्यो नेपाल, सुन्नुहोस् न, प्राचीन दार्शनिक अरस्तुले भन्थे तपाईँको चाहिँ यस किसिमको शासन चाहिँ बर्बर हुन्छ। किन भन्नुहोला भने तपाईँको चाहिँ यिनीहरू हेर्नुहोस् त, जब सत्तामा पुग्छन् नि, यिनीहरू त माफियाको रूपमा परिणत भइसकेका हुँदो रहेछन् नि त, यिनीहरू बिचौलियाको रूपमा परिणत भइसकेका हुँदो रहेछ नि। यिनीहरू त तपाईँको आज हेर्नुहोस् त, आज यिनीहरूको साँठगाँठ कोसँग छ? प्रधानमन्त्री त तपाईँको चाहिँ सुनको तस्करसँग अँगालो मारेर हिँडिरहनु भएको छ।
कहाँ कसरी
तपाईँको चाहिँ कम्बोडिया भ्रमणमा हेर्नुहोस् त, नेपालको सबभन्दा बदनाम दुर्नाम व्यक्ति त साथमा थियो त।
को हो त्यो भनिदिनु न।
व्यक्तिगत कुरा म नगरौँ तपाईँको,
होइन, यति भनिसकेपछि त जनतालाई प्रश्न पारिदिनु न, जान्न चाहन्छन् नि त को रहेछ भनेर।
हे तेरी, अब त्यो तपाईँहरू मिडियाले पत्ता लगाउनुहोस्, पत्ता लगाएर भनिदिनुहोस् को हो भनेर कुरा।
त्यस्तो दुर्दाम व्यक्ति को हो भनिदिनु न त।
होइन सुन्नुहोस् न, म एउटा चाहिँ सुन्नु न, अलि अनुशासित राजनीतिज्ञ भावनाले म व्यक्तिगत कुराहरू म ल्याउँदिनँ।
त्यति भनिसकेपछि तपाईँकै मुखबाट सुनौँ न।
तपाईँ प्रमाणसहित छ, तपाईँ भिडियोमा हेर्नुहोस्, नेपालमा सबभन्दा बढी त्यो व्यक्तिको कुरा अझै म त्यसो भनिदिन्छु। जब यो 38 केजी सुनको चाहिँ 33 केजी सुनको जुन काण्ड थियो नि, त्यो काण्ड पोलापोल भयो।
हजुर।
यिनै सत्ताधारी अरिङ्गालहरू रहेछन् त्यहाँ, गोरे कालेहरू भन्ने, ती सब हिजो चाहिँ प्रधानमन्त्रीका चाहिँ तपाईँ चुनावमा हिँडेका, प्रधानमन्त्रीलाई 20 करोड चन्दा दिएका मान्छेहरू रहेछन्।
अनि प्रधानमन्त्रीले त
बुझ्नु भएन? पोलापोल भयो। पोलापोल भइसकेपछि जब त्यो बदनाम पात्रको नाम आयो, पोलियो, अनुसन्धान नै तपाईँको स्थगित भयो।
ए भनेपछि प्रधानमन्त्रीकै लेभलबाट रोकियो।
त त्यसै त हामीले त उनलाई चाहिँ तपाईँको चाहिँ तस्करको मतियारै भनिरहेको छौँ त ओलीलाई।
अनि प्रधानमन्त्रीले के भन्नुभएको थियो तपाईँलाई थाहा छ? केही समय अगाडि नेपालमा सुन तस्करी बन्द भयो, अब सुन तस्कर हुनै छाड्यो, 33 किलो सुनका सबै अपराधीहरू पक्राउ परिसके भन्नुभएको थियो त।
होइन समातिर छोड्यो, सुन तस्कर बन्द भएको छैन, सुन तस्करहरू समातिन छोड्यो यो सरकारले।
किन छोड्यो?
एउटा एकाध कदाच यिनीहरूको लाइनको बेलाइनका मान्छेहरू छन् भने समातिया छन्, यिनीहरूको लाइनमा त निर्धक्क गरिरहेका छन्। सत्तै एउटा माफियाको सत्ता हो यो, तस्करको सत्ता हो।
प्रधानमन्त्री केपी शर्मा ओली, अब आयो कुरो, तपाईँ जस्तै राष्ट्रवादी, तपाईँ आफूलाई राष्ट्रवादी नेता भन्न रुचाउनुहुन्छ,
हो हो हो,
तपाईँको राष्ट्रवादी परिभाषा र प्रधानमन्त्री ओलीको राष्ट्रवादी परिभाषा फरक हुन्छ र भने
फरक छ त।
कसरी फरक? उहाँले
उनी नक्कली मार्क्स के अरे राष्ट्रवादी हुन्, म सक्कली राष्ट्रवादी हुँ।
मापदण्ड के
म पृथ्वीनारायण शाह, नेपाल निर्माता पृथ्वीनारायण शाहलाई सम्मान गर्छु। उनी स्टालिन, पोल पोट, तपाईँको चाहिँ लेनिनको उनको चाहिँ नेता हुन्। यो त्यो स्टालिनले, लेनिनले यो देशलाई के दियो?
विचार दियो नि,
थोत्रो विचार दुनियाँबाट दुनियाँ यो कम्युनिस्ट विचारले हेर्नुहोस् त, स्टालिनले 40 लाख त्यही रसियाको मान्छे मार्यो, पोलपोटले 20 लाख मान्छे मार्यो, माओवादीले 7 लाख मान्छे मार्यो। के चाहिँ विचार दियो?
नेपालमा त मारेको छैन नि त त्यसरी
किन मारेन? 70,000को रगतको खोली बगाएर आएको यो प्रचण्ड र तपाईँको 70वटा टाउको काटेको होइन झापामा, यो त टाउको गिर्ने भएर चाहिँ यो हत्यारा भनेर अभियोगमा 14 वर्ष चाहिँ जेल बसेको मान्छे हो नि
को।
खड्गप्रसाद ओली।
अनि तिनै ओलीलाई राष्ट्रवादी चरित्रको रूपमा जनताले योभन्दा अगाडि नाकाबन्दी हुँदाखेरि भारत विरुद्ध त्यत्रो आवाज उठाएको होइन नाकाबन्दीको विरुद्ध ओलीले?
त्यो त नक्कली कुरा रहेछ नि त। आज आएर नागरिकता बेचेपछि त कसरी चाहिँ तपाईँको त्यसलाई सक्कली भन्ने त? त्यो त प्रष्ट भयो जनताको माझ छत्ता छुल्लो भएर आइसक्यो है।
भनेपछि केपी ओली राष्ट्रघाती हुन्?
भयङ्कर ठुलो
कहिलेदेखि भयो यिनी राष्ट्रघाती?
यो सुरुदेखि नै राष्ट्रघाती हुन्। यिनले जनतालाई चाहिँ तपाईँको यिनीहरू कस्तो हो भन्नुला भने बाघको छाला ओढेर बसेको बुवासोहरू रहेछन् नि, बुझ्नु भएन?
अनि
जनतालाई भ्रममा पारे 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 सत्तामा गएपछि त बाघको छाला उगारियो। अब यी त रक्त पिपासु तपाईँको चाहिँ बुवासोको रूपमा देखा परे। आज जनताका रगतमाथि होली खेलिरहेका छन्, जनताको रगत चुसिरहेका छन्।
प्रधानमन्त्री ओलीले केही दिन अगाडि संसदमा भाषण गरे। उनले के भने भने राजतन्त्रलाई प्रतिगामीको संज्ञा दिए। प्रतिगामीको संज्ञा मात्रै दिएनन्, तपाईँहरू जस्तो जुन अभियान चाल्नु भएको छ, मैले बारम्बार भन्दै आएको छु, शेखरजङ रायमाझी, ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, कमल थापा, यी सबै राजा आउनुपर्छ भन्छन्, तर एउटै मुद्दामा यी छैनन्। सुन्नु सुन्नु, मैले बारम्बार भनेको छु, विभिन्न सोताबाट यिनीहरू चाहिँ सागर बन्ने ठाउँमा आउँछन् या आउँदैनन्, महासागर बन्छन् या बन्दैनन्, त्यो जनताले प्रतीक्षा गरिरहेका छन्। यदि साँच्चीकै तपाईँहरू राजतन्त्र पुनर्स्थापना गर्ने हो भने न त तपाईँहरूको एजेन्डा एउटै छ, न त तपाईँहरू एक हुन सक्नु भएको छ। आफैमा एक नभएको मान्छेले राजतन्त्र कसरी फर्काउँछ शेखरजी?
अनि यो क्रमशः एक हुने क्रममा छ। अहिले 40-45वटा गठबन्धनहरू भइसकेका छ नेपालको लागि। नेपाली अभियानमा हामी पनि गठबन्धनमा छौँ।
ए नेपालको लागि नेपाली अभियानले पनि गठबन्धन बनाइरहेछ।
नेपालको लागि नेपाली भन्ने छ, त्यसमा चाहिँ गठबन्धन
तपाईँ पनि हुनुहुन्छ त्यहाँ?
छु त म त एउटा महत्त्वपूर्ण गठबन्धन हो मेरो,
कुन गठबन्धन लिएर जानुभएको छ तपाईँ?
पुनरुत्थानवादी शक्ति नेपाल।
हो, यो पुनरुत्थानवादी शक्ति नेपाल भनेको कस्तो खालको शक्ति हो, यो कहाँ थियो, यो कसरी आयो र यसले के गर्दैछ?
राम्रो प्रश्न गर्नुभयो। हामीले 2062 सालमा जब यी दलीय नेताहरू नेपालको, हामी आफ्नो नेपालको राजनीतिको जो निर्णय थियो नि, त्यो हामी हाम्रो टेबलमा हाम्रो देशमै गर्थ्यौँ। यिनीहरूले 12 बुँदे भन्ने जुन सहमति गरेपछि त्यो शक्ति पावर सेन्टर यिनीहरूले चाहिँ दिल्लीमा गएर बुझाए। जब दिल्लीमा गएर बुझाए, अब यो राष्ट्रघात सुरु भयो, भयङ्कर ठुलो राष्ट्रघात भयो भनेपछि हामीले पुनर्वादी शक्ति निर्माण गऱ्यौँ र यिनीहरूको राष्ट्रघातका कुराहरू प्रमाण र उदाहरण लिएर हामी जनताका माझमा गयौँ। यो क्रममा हामीले 56 लाख बाढी पीडितको मुद्दा लड्यौँ।
तपाईँको यो पुनरुत्थानवादी छ नि, 62-63 सालमा स्थापना भएको भन्नुभयो, 62 सालमा, अहिले 14 वर्ष भइसक्यो।
हजुर, 62 सालमा 14-15 वर्ष भयो।
14-15 वर्षसम्म यो बेखबर छ क्या, मान्छेलाई थाहै छैन, मान्छेलाई यसले केही
नै तपाईँ थाहा नपाउनु भएको हो। हामी रात दिन मिडियामा छौँ, अखबारहरूमा छौँ, मेरो सयौँ अन्तर्वार्ताहरू तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको सुन्नु न, त्यो त हामीले गऱ्यौँ त जनताको मुद्दालाई जहाँ जहाँ यी सत्ताधारीहरूले जहाँ जहाँ अन्याय, अत्याचार र पीडा दिएका छन् नि, त्यो त्यो ठाउँमा हामी पुग्यौँ।
होइन गर्यो के यसले भने के?
हामी बाढी पीडितका पुग्यौँ, गण्डकी तपाईँको कोशी सम्झौतामा।
कोशी ब्यारेजको त्यत्रो चाहिँ उसले बाढी पीडित मर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? बाढी पीडित मर्दा
अहिले हाम्रो मान्छेहरू हेर्नु न, कोशी पीडितमा तपाईँको धरना गरेर बसिरहेका छन्, अहिले पनि धरना गरेर बसिरहेका छन्।
अहिले पनि। अनि यो पुनरुत्थानवादी भन्नुभयो नि, यो कस्तो खालको हो? यो चाहिँ नि पार्टी हो कि?
सुन्नुहोस् न, यसमा राजनीतिक दस्तावेजमा, राजनीतिको चाहिँ तपाईँको चाहिँ उसमा यसको परिभाषा तपाईँको के छ भन्नुहोला भने प्रकृति, इतिहास, स्वाभिमान, संस्कृति, सम्पदा, सभ्यता, साहित्य, कला प्राचीन कालदेखि जुन जुन कुराले हाम्रो मुलुकलाई फाइदा गरेको थियो, बुझ्नुभयो, हाम्रो मुलुकको समृद्धिमा, हाम्रो मुलुकको तपाईँको चाहिँ उचाइमा, स्वाभिमानमा जे जे कुराले हामीलाई फाइदा गरेको थियो त्यो कुरा आत्मसात गर्नुपर्छ। आज त्यसमाथि प्रहार भएको छ, त्यो कुरा कतिपय कुराहरू लोप भएका छन्, बुझ्नुभयो, कतिपय कुरामाथि गिजुलिएको छ। यस यावत कुराहरूलाई अहिलेको आज प्राचीनतामा नवीनता भनिरहेको छौँ हामीले आजको परिप्रेक्ष्यमा, बुझ्नुभयो, हामीले ती कुराहरूलाई, पुराना कुराहरूलाई पनि आत्मसात गर्नुपर्छ। र आजका अत्याधुनिक वैज्ञानिकहरूले, कोपनहेगनबाट 1600 वैज्ञानिकले भने तपाईँको अब समस्या प्रकृतिमाथि समस्या आयो, जलवायु परिवर्तनका कुराहरू आए।
ल ठिक छ, राजनीतिमा चाहिँ यसले के गर्छ के?
हजुर,
राजनीतिमा चाहिँ गर्छ के यसले?
अब राजनीतिमा
जस्तो राजतन्त्र पुनर्स्थापनाको लागि
हो हाम्रो मुलुक, सुन्नु न, हाम्रो मुलुकको निर्माण, बुझ्नुभयो, बडा महाराज पृथ्वीनारायण शाह र हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरू र हाम्रा विभूतिहरूको संयुक्त प्रयासले बडा महाराजको नेतृत्वमा यो मुलुक निर्माण भएको हो। त्यसकारण नेपाली राजतन्त्र नेपाल निर्माता शक्ति हो, यो राष्ट्रको अभिभावक हो, यो हाम्रो देशको मियो हो। 100 फुलको थुङ्गा भन्छौँ नि, त्यो फुलको थुङ्गालाई जुन धागोले चाहिँ तपाईँको चाहिँ उनेर राखेको छ त्यो धागो हो नेपाली राजतन्त्र।
अनि
त्यसकारण जब नेपाली राजतन्त्रलाई निषेध गरियो, यो मुलुकमा तपाईँको राष्ट्रियताको सङ्कट आयो। आज विभाजनका स्वरहरू, विखण्डनका स्वरहरू जुन आइरहेको छ नि, यो केले गर्दाखेरि आज राजतन्त्र हाम्रो अभिभावकलाई त तपाईँको निषेध गर्नाले आज भ्रष्टाचार बढिरहेको छ नि।
केले गर्दा हो?
हिजो पञ्चायतको कालमा हेर्नुहोस् त, मन्त्रीहरू भ्रष्टाचार गर्न डराउँथे।
अब त्यति बेला राजाले मूर्ति बेच्थे भन्छन्, भ्रष्टाचारको कुरा गर्नुहुन्छ।
त्यो त भ्रम, त्यो त तपाईँको चाहिँ स्टालिन, लेनिनहरू यी छन् नि, यिनीहरूबाट निर्देशित।
अनि दरबारभित्रै भूमिगत गिरोह थियो भन्छन् त्यति बेला।
र तपाईँको
को हो त्यो भूमिगत गिरोह?
त्यो त उनीहरू जान्नुहुन्न,
तपाईँकै पञ्चायतका नेताहरूले भने हो।
दुई चारवटा बदमासहरू थिए। सुन्नुहोस् न, राजनीतिमा एकाध सुन्नुहोस् न, 100% भ्रष्टाचार नहुने, 100% अच्छा हुने भनेर संसार काहीँ पनि हुँदैन। 2-4% चाहिँ तपाईँको चाहिँ त्यसका राम्रा पक्ष नराम्रा पक्ष जहाँ पनि हुन्छ, ठिक हो। त्यस बेला पनि 2-4% दुई चारवटा भ्रष्टाचारी थिए, 1-2% नराम्रा कुरा पनि थियो होला। तर हामी त्यो नराम्रो कुरा आत्मसात गर्ने पक्षमा छैनौँ। हामी आजको राजतन्त्र, आजको राजा ज्ञानेन्द्र, बुझ्नु भएन,
तपाईँ राजा ज्ञानेन्द्र भन्नुहुन्छ, पूर्व राजा होइन?
नेपाल रहेसम्म राजा पूर्व हुन सक्दैनन्।
अनि राजा छ अहिले पनि देशमा?
किन राजा मुलुकमै हुनुहुन्छ त्यो राजा नेपाली जनताको मन मनमा छन्, नेपाली जनताको दैलो दैलोमा पुगिरहेका छन्, नेपाली दाजुभाइसँग भलाकुसारी गरिरहेका छन्।
पूर्व राजाको हिसाबले पुगेका छन् कि श्री 5 महाराज राजको हिसाबले पुगेका छन्?
नेपाली जनताले त उनलाई पूर्व बनाएकै छैन।
कसरी पुग्यो त त्यति?
कुन दिन सोधियो नेपाली जनतालाई?
तपाईँ कसरी चिनिरहनु भएको छ अहिले भनिदिनुहोस् त। यहाँ
कुन दिन सोधियो? कुन दिन नेपाली जनतालाई गएर सोधियो राजा चाहिँ लाई निषेध गर्ने कुरा?
601 जनाले निर्वाचित भएर आएका जनताद्वारा निर्वाचित सांसदहरूले राजा हटाएको होइन?
जनतामाथि धोका दिए नि। कहिले पनि जनतालाई भनेनन् कि हामी राजालाई निषेध गर्दैछौँ।
किन भनेनन्?
कहीँ पनि छैन डकुमेन्ट।
62-63को आन्दोलनमा राजतन्त्र विरुद्ध आन्दोलनको नारा सुन्नु भएको छ नि तपाईँले?
डकुमेन्ट हेर्नुहोस् न, बसै त्यसरी डकुमेन्ट हेर्नुहोस्, कहाँ थियो नारा?
भिडियोको फुटेज हेर्नु न, गणतन्त्र जिन्दाबाद भने होइन मान्छेले।
एकाध दुईवटा नाराको हिसाब हुँदैन नि। आम जनतालाई उनीहरूको दस्तावेजबाट कहीँ छ नारा?
उनी
उनीहरू निरङ्कुशता हटाउने भन्थे।
देशका मुख्य पार्टीहरू गणतन्त्रमा गएर आफ्नो विधानमा लेखे होइनन्?
कुन विधानमा लेखेको छ?
काङ्ग्रेसले लेखेन
कुन आन्दोलनमा लेख्यो? आन्दोलन सकेपछि जन तपाईँको चाहिँ टेबल मुनिबाट लेख्यो।
आन्दोलनको।
जब तपाईँका चाहिँ बैरीहरूले, बाह्य शक्तिहरूले यिनीहरूलाई प्रलोभन दिन थाले, दबाब दिन थाले, यिनीहरू सत्ता केन्द्रित राजनीतिले गर्दाखेरि मुलुक तपाईँको चाहिँ कमजोर बनायो नि त।
अहिले पूर्व राजालाई तपाईँ
आज देशमा के शान्ति छ? के अवस्था छ हेर्नुहोस् त। इकोनोमी फेल छ, खै उत्पादन, खै रोजगारी तपाईँको
किन छैन शान्ति? राजतन्त्रको बेला थियो रोजगारी सबैलाई,
किन थिएन? 42वटा उद्योगमा रोजगारी थिएन,
बेरोजगार मान्छे थिएन त्यति बेला।
2-4% थियो त। अहिले पनि छ।
अनि राजाको विरुद्ध त्यति राम्रो,
अहिलेको जस्तो सुन्नु न, पञ्चायतको कालमा त्यतिको तथ्याङ्कमा 50-60 हजार मान्छे बाहिर थिए।
सुन्नु न,
आज त हेर्नुहोस् त 80 लाख मान्छे बाहिर छन्। यो के हो?
सुन्नु न, त्यति राम्रो राम राज्य रहेछ त मान्छे किन राजाको विरुद्ध सडकमा आए त?
गल्ती गरे आज जनता पछ्ताइरहेछन् नि। आज जनता त्यसै राजा आऊ, राजा ल्याउँ, देश जगाउँ भन्ने नारा त गगन भेदिरहन लागिरहेछ नि मुलुकभरि। तपाईँको जनसागर हेर्नुहोस् न, जहाँ जहाँ राजाको सवारी हुन्छ त्यहाँ तपाईँको चाहिँ लाखौँ मान्छे पछि लागिरहेको छन्, जनसागर लागिरहेको छ, गगन भेदी नारा लागिरहेको छ।
कहाँ लाग्यो मुलुकभरि
जनता हामीलाई आउँछ फोन, हामीलाई बोलाउँछन् देशभरिबाट। हेर्नुहोस् त, यी नेताको पछाडि राजा छन् कि जनता छन् कि राजाको पछाडि जनता छन्?
यस्तो कुर्लिने
राजा जस्तो यिनीहरू निहत्ता हात खाली गरेर जनताको माझ जान सकेका छन्। 100-150को डफ्फा लिएर चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ प्रहरीको सेनाको घेराउमा हिँडेका छन्। एक्लै हिँड्नु त कुन अवस्था हुन्छ नेताहरूको?
के गर्नुहुन्छ एक्लै हिँडे?
के ठान्नु भएको छ तपाईँले? के देख्नु भएको छ?
के गर्नुहुन्छ एक्लै हिँडे?
घेराउ गर्छन् जनताले।
कसरी?
एक्लै हिँडेर देखाउनुहोस् न। ल आज नेताहरूलाई भन्नुहोस् एक्लै हिँड्न देखाउनुहोस्, चुनौती छ मेरो।
तपाईँ यति राजतन्त्रको माया रहेछ नि तपाईँलाई,
तपाईँकै स्टुडियोमा आउन डराउँछन् अन्तर्वार्ता दिनलाई, किन? उनीहरूसँग जवाब छैन नि।
तपाईँलाई नि राजतन्त्रको, पूर्व राजा ज्ञानेन्द्रको यति धेरै माया मोह रहेछ त।
किन हुँदैन?
62-63 सालमा कहाँ किन नथाप्या? कहाँ हुनुहुन्थ्यो? कुन दुलोमा लुक्नु भएको थियो?
त्यसैले त निस्कियो नि। सुन्नुहोस् न, एउटा भएर यिनीहरूले के गरे भने हिंसाको माध्यमबाट बाह्य शक्तिको तपाईँको चाहिँ सहयोग लिएर यिनीहरू त तपाईँको सुरुङ युद्ध गर्छु भन्थे, सोनियाको टोयलेटबाट निस्के नि प्रचण्ड।
को हो र?
देख्नु भएन दिल्लीमा तमासा सिधै छ नि।
कस्तो त
आज तपाईँको चाहिँ आरके यादवको किताब हेर्नुहोस्, श्यामशरणको किताब हेर्नुहोस्, एसडी मण्डीको मुनिको कुराहरू सुन्नुहोस्, प्रयोगशाला हेर्नुहोस्, प्रमाणसहित छन्। आज सर जनताको माझमा आइसकेका छ, छत्ता छुल्लो रूपमा यिनका कर्तुतहरू आइसकेका छ, कुकृत्यहरू।
तपाईँलाई नि मैले सोध्न खोजेँ कि अघि कमल थापाले पनि राजतन्त्रको मुद्दा बोक्न सकेनन् भन्नुभयो।
होइन, राजतन्त्रको सत्ता केन्द्रित साटे, मुद्दालाई सत्तामा साटे
सुन्नु, सत्ता केन्द्रित भए साटे भन्नुभयो। 62-63मा जब गणतन्त्र आइसकेपछि 64 सालमा पहिलो संविधान सभाको चुनाव भयो। त्यस्तो क्रिटिकल अवस्थामा कमल थापाले राजतन्त्रको मुद्दा बोकेर चुनाव लडेर 4 जना सांसद त जितेको थिए नि।
जितेको थिए, 24वटासम्म दिए त हिजो विश्वास गरेको पनि हुन्।
24वटा त 70 सालको चुनावमा जित्यो। मैले तपाईँलाई सोध्न खोजेँ,
मैले कमल थापाले गरेको कामको त मैले कुरा गरेको हुन्, आज पनि गर्दैछन्।
सुन्नु न, त्यति बेला यस्तो अवस्था थियो नि, गणतन्त्र भनेपछि ज्यानै जोखिममा हुन्थ्यो, बाँचिन्थ्यो मरिन्थ्यो थाहा थिएन।
ठिक
के अरे राजतन्त्र भनेपछि जति बेला 64 सालमा माओवादी शान्ति प्रक्रियामा आएको थियो, 62-63मा 64को चुनावपछि माओवादीको हैसियत कहाँ पुगेको थियो तपाईँलाई थाहै छ। त्यो अवस्थामा राजतन्त्रको मुद्दा बोक्ने कमल थापामाथि तपाईँले विश्वास नगर्ने? तपाईँले भन्न सक्नु भएको थियो राजतन्त्र त्यति बेला?
होइन, मेरो कुरा छैन के, मलाई आपत्ति छैन, तर म के देख्दछु भने जब म देश भ्रमणमा निस्किन्छु नि, देश दौरामा निस्किन्छु, जनताको आँगनमा जान्छु नि, उनीहरूले चाहिँ कमल थापा हो भने कमल थापाको नेतृत्वलाई उनीहरू स्वीकार गरिरहेको अवस्था छैन। कमल थापाको ढुवाङमा उनीहरू भोट हाल्नेवाला छैनन्, कमल थापाको कुरा पत्याउनेवाला छैनन्।
भन्नुको मतलब तपाईँको सङ्केत छ नि, कमल थापाले राजतन्त्रलाई एउटा आफूले मागी खाने कमाई खाने भाँडो बनायो भन्ने आरोप हो तपाईँको?
अवस्था यो भइसक्यो। त्यही आरोप त हो, जनताको आरोप थियो, जनताको आरोप।
जनताकै हो? तपाईँले जनतासँग बुझ्नु भएको छ?
त्यही बुझेर त म उनीसँग छैन त।
अबको चुनावमा गएपछि कमल थापाको पत्ता साफ हुन्छ?
जब मुद्दा एउटै हुन्थ्यो नि एक ठाउँमा हुन सकिन्थ्यो नि, त्यही देखेर त म उनीसँग छैन।
अनि नि अब कमल थापाको हैसियत के हुन्छ त राजनीतिक?
अब त्यो त जनताको हातको कुरा छ, मैले नै आकलन गर्ने कुरा भएन।
तपाईँले देखेको के छ उनको पछि?
अब मैले उनी यो जुन आन्दोलन छ नि अहिले राजतन्त्र स्थापनाको, यो आन्दोलनको नेतृत्व उनले पाउने कुरामा चाहिँ समस्या छ भन्ने कुरा मैले गरेँ।
तपाईँहरू दिन सक्नुहुन्छ कमल थापालाई नेता मानेर राजतन्त्रको पुनर्स्थापनाको लागि तिमी अगाडि बढ, हामी छौँ भन्न सक् होइन?
जनताले दिनु पर्यो नि,
सक्छ छ कि छैन? जनताको त्यो अवस्था छ कि छैन?
त्यही त म तपाईँलाई बारम्बार दोहोरिएको कुरा तपाईँको बारम्बार त्यही त भनिरहेको छु।
छैन।
उनको नेतृत्वमा
अहिले कसले गरेको छ त अहिले नेतृत्व?
अहिले अब नयाँ आइरहेको छ, नयाँ युवाहरूले गरिरहेका छन् नि, मैले गरिरहेको छु, ज्ञानेन्द्र साईले गरेका छन्, तपाईँको चाहिँ सुरेन्द्र भण्डारीले गरेका छन्, नयाँ नयाँ युवाहरू आइरहेका छन्।
तपाईँ हो? तपाईँ हो? तपाईँले छ कि छैन? तपाईँले पुनरुत्थानको तर्फबाट त्यहाँ पुगेर नेतृत्व गर्ने अवस्था छ कि छैन?
अब मेरो प्रयास छ, गर्दैछु।
जनताहरू के भन्छन् तपाईँलाई?
जनताले दियो भने त नेतृत्व हुन्छ नि।
अब नि तपाईँ राजतन्त्र पुनर्स्थापना भनेर भनिरहनु भएको छ,
हजुर,
यहाँ सार्वजनिक सञ्चार माध्यमदेखि लिएर हरेक मान्छेहरूले, हरेक सङ्घ संस्थाले पूर्व राजा ज्ञानेन्द्र भनेर चिन्छन्। तपाईँले चाहिँ उनलाई के भनेर सम्बोधन गर्नुहुन्छ अहिले?
म मात्रै होइन, मेरा पुनरुत्थानवादी साथीहरू, धेरै साथीहरू, राजावादी सङ्घ सङ्गठनहरू, नेपाली जनताले उनलाई पूर्वको रूपमा मानेकै छैन।
के भन्नुहुन्छ तपाईँ?
यो कागजको खोस्टो, म त संविधान नमान्ने मान्छे, संविधान जलाएको हो नि त मैले
तपाईँ बकाइदा यो भन्न सक्नुहुन्छ?
मिडियाबाट यो त तपाईँको 100 पटक भनिसकेँ, जलाएँ भन्न सक्ने होइन।
अनि संविधान विरोधी काम गर्दा तपाईँलाई राज्यले कारवाही गर्दैन?
गरोस् न, चुनौती छ। यो मेरो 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 प्राकृतिक न्यायको सिद्धान्त, यो मुलुक मेरो, मैले पनि राजनीति गर्न पाउनुपर्छ हरेक नेपालीले।
तर राजतन्त्र भनेर राजनीति गर्न त पाइएन नि त।
किन मेरो अभिव्यक्तिको स्वतन्त्रता छैन? मलाई तपाईँको चाहिँ गणतन्त्र मन पर्दैन, मैले भन्न नपाउने
गणतन्त्र मन पर्दैन भन्न पाइन्छ त गणतन्त्रको मुलुकमा बसेर?
किन पाइँदैन? त्यो त पाइँदैन भनेदेखि त त्यो लोकतान्त्रिक कसरी भयो त्यो संविधान?
होइन, मैले भन्न खोजेँ संविधानमा राजतन्त्र मान्ने भन्ने कहाँ छ?
संविधानमा राजतन्त्र मान्ने भन्ने कहाँ छ? नभएर त तपाईँको संविधानलाई खारेज गर्न खोजेको त।
अनि यसरी जनताले निर्वाचित भएर बनाएको संविधान तपाईँको लागि खारेज गरिदिन्छन्?
अब गर्दैछ नि त, पछि मेरो जनता पछि हाम्रो पछि किन लागिरहेछ नि त? किन चाहिँ तपाईँको हामीलाई साथ दिइरहेछ नि त? आज किन हाम्रो हेर्नुहोस् त हाम्रो भिड सिद्धार्थ दाइ,
तपाईँलाई विश्वास छ?
यो वर्षभित्र ल्याउँछ भन्ने विश्वास छ, टार्गेट हाम्रो लक्ष्य छ, ठोकुवा यो वर्षभित्र।
ठोकुवा हो? कहिलेसम्म आउँछ? यो वर्ष भनेको 76 साल, 76 साल।
यो दिन आउने भनेर ज्योतिष भन्ने कुरो भएन।
अनि त्यसरी मैले दिन तोकेन,
76 सालभित्र राजतन्त्र राजालाई हामी गद्दीमा बसालेरै छोड्छौँ, जनतालाई भनिरहेको छु त,
जनतालाई भनिदिनुहोस् त। ल 76 सालभित्र आउँछ म ल्याउँछु भनेर तपाईँ ठोकुवा गर्नु।
ल्याउँछौँ, हाम्रो लक्ष्य छ। जनता त अझै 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 भनेर हामीलाई उक्साइरहेका छन्, हामीलाई तपाईँको साथ दिन्छु भनिरहेका छन्।
अनि सत्ताले त
के गर्नु पर्यो, हामीले के गर्नु पर्यो भन्ने जनताको भनाइ छ।
यत्रो सत्ता छ, दुई तिहाईको बल छ, पुलिस छ, सेना छ, तपाईँहरूले त ठेगान लाउन सक्दैन?
कसले
सत्ताले
कसरी ठेगान लाउने?
ठेगान लाउन सक्दैन तपाईँले?
एउटा दुइटा हो र ठेगान लाउने?
कति हुनुहुन्छ?
अधिसङ्ख्य जनता भइसकेपछि त के को ठेगान लाउने?
कति हुनुहुन्छ?
हामीले नै ठेगान लगाइदिनेवाला छौँ।
मत कति ल्याएछ तिनीहरूलाई थाहा छ तपाईँलाई? गणतन्त्र पक्ष दलहरूले
भ्रष्टाचार गर्न दिया मत हो, देश लुट्न दिया मत हो, स्वास्नीलाई अमेरिकामा उपचार गर्न दिएको मत हो, खरबपति जस्तो चाहिँ दुबईमा गएर चाहिँ दाउद इब्राहिम जस्तो बन्न दिएको हो। त्यसको विकास गर्न गरिबको लागि चाहिँ दिएको हो, गरिबलाई हेरोस् भन्ने लागि दिएको, सर्वहारालाई हेरोस् भनेर दिएको। हेऱ्यो सर्वहारा, यी सर्वहाराका हुन्। सिटामोल खान नपाएर मान्छे मरिरहेको छन्, जीवन जल नपाएर मान्छे मरिरहेको छन्। तपाईँको चाहिँ जग्गा अतिक्रमण हेर्नुहोस् त, के यिनीहरू चाहिँ गरिबको चुलोसँग जोडिए? यिनीहरू भूमिहीनसँग गाँसिए? यिनीहरू त तस्कर, दलाल, माफियाको घेराउमा छन्, उनीहरूसँग अँगालो लगन गाँठो कसेर बसेका छन्। यिनीहरू उनीहरूका मान्छे रहेछन्, यिनीहरू गरिबका, तपाईँको निमुखाका जनताका मान्छे रहेछन् नि त। यो कुरा प्रमाणित भयो नि।
अब के गर्नुहुन्छ त?
अब सत्ताबाट बेदखल गर्छौँ र नेपाली जनताको जुन धन लुटिएको छ, हामीले अनुमान गरेको छौँ 100 खरब रुपियाँभन्दा बढी लुटिएको छ नेपाली जनताको। नेपाली जनतालाई तपाईँको अत्यधिक कर र तपाईँको चाहिँ यो ऋणको बोझ जुन लगाइएको छ र यो 30 वर्षमा हामीले अनुमान गरिसकेका छौँ 100 खरबभन्दा बढी यो जनताको पैसा लुटिएको छ र यी भ्रष्टाचारीलाई हामीले जनताको पैसा ल्याएर हामी जनताको चाहिँ सेवामा निमुखाको लागि खर्च गर्नेछौँ र यिनीहरूलाई काङ्ग्रेसका 200-400 जना, कम्युनिस्टका 200 जनालाई हामीले ठेगान लगाउनेछौँ र बाँकी जो भ्रष्टाचार छैनन्, म यसै मिडियाबाट कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्टका दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, राष्ट्र हामी सबैको हो। अब हामीले तपाईँको यी भ्रष्टाचारीहरूबाट तपाईँको मुक्त हुनुपर्छ, नेपाललाई मुक्त पार्नुपर्छ। त्यसकारण अब राष्ट्रिय झन्डाको मुनि आउनुहोस् भनेर हामी नेपालको लागि नेपाली भन्ने हाम्रो चाहिँ आन्दोलनबाट म सबैलाई एकजुट हुनको लागि यसै मिडियाद्वारा आह्वान गर्दछु।
तपाईँले भन्नुभयो नि नेपालको लागि नेपाली अभियानमा जो जो हुनुहुन्छ, तपाईँहरू जो जो हुनुहुन्छ, यी सरकारवादी, यी गणतन्त्रवादीहरूले के भन्छन् थाहा छ? तपाईँहरूले भन्छन् विदेशी दलाल भनेर, विदेशीले सञ्चालित गरे भन्छन् तपाईँहरूलाई। के भन्नुहुन्छ तिनीहरूलाई?
उनीहरू अझ पनि सुन्नुहोस्, अब तिनीहरूको कुरा जनताले पत्याउनेवाला छैनन्।
दलाल त तपाईँहरू रे, सञ्चालित त तपाईँहरू रे।
यिनीहरू रित्तो घ्याम्पो बजे जस्तो अवस्था छ, बुझ्नु भएन? यिनीहरूको चाहिँ सारा कर्तुस मन्त्रीहरूको हेर्नुहोस् न, सर्वहाराका कुरा गर्थे, 2 रुपियाँको सिन्दुर लाएर जनवादी बिहा गर्नुपर्छ भन्थे, जनवादी पढाइ पढ्नुपर्छ भन्थे। आज छोराछोरीहरू अमेरिका पुर्याएर पढाइरहेको छन्। हेर्नुहोस्, आज तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ के अरे चाहिँ कालो सिसाको गाडी मन्त्रीहरूको हेर्नुहोस् त, 7वटा गाडी राखेको थियो शक्तिबहादुर बस्नेतले, मन्त्रीहरू 7वटा गाडी। आज सिंहदरबारमा 2000 गाडी साधारण मर्मतमा तयारी गरेर चाहिँ चलाउन सकिन्छ। आज तपाईँको 50 अरब रुपियाँ चाहिँ नयाँ गाडी खरिदमा चाहिँ तपाईँको चाहिँ लगानी गरिएको छ, बुझ्नुभयो? तपाईँको चाहिँ त्यसकारण हेर्नुहोस्, यो मुलुकमा अहिले लोकतन्त्र छ नि, यो लोकतन्त्र भनिएको छ नि, हो
तपाईँको हो यो लोकतन्त्रको बारेमा किन तपाईँको अघिदेखि विरोध आपत्ति भने के?
यो नेपालमा जुन लोकतन्त्र छ नि, यो लोकतन्त्र भएन, यो क्रोनी क्यापिटलिजम भन्छ यसलाई, त्यस प्रकारको भयो।
कस्तो लोकतन्त्र? निरङ्कुश राजतन्त्र हुनुपर्ने होइन? तपाईँले चाहेको कि निरङ्कुश राजतन्त्र हो हिजोको जस्तो?
सार्थक लोकतन्त्र, राजा ज्ञानेन्द्र र हामीहरू
कस्तो भाषा ल्याएर राजनीति गर्नुहुन्छ क्या तपाईँहरू? फेरि के हो सार्थक लोकतन्त्र भने?
सार्थक लोकतन्त्र भनेको भ्रष्टाचार रहित, जनता खुसी हुने, जनसहभागिताको तपाईँको एउटा चाहिँ सदाचारी लोकतन्त्र।
अनि ज्ञानेन्द्र आएपछि त्यो चाहिँ टपक्क जादुको छडी जस्तो आइदिन्छ।
किन राजा सदाचारी छन्, ऋषिमनका छन्,
कस्तो हास्यास्पद कुरा गरे क्या तपाईँले?
उनले शासन गर्ने होइन, उनी अभिभावकको रूपमा रहने हो। शासन त हामी जनताहरूले गर्ने हो, राजाहरूले।
ए पूर्व राजा ज्ञानेन्द्रको तपाईँले नेचर त तपाईँलाई थाहा छ नि मलाई भन्दा, जनताले नबुझेका हुन् र त्यही त।
म त नजिकबाट चिन्छु।
अनि उनी के ज्ञानी बनेर बस्ने जस्तो लाग्छ तपाईँलाई?
तपाईँ हिजो राजा ज्ञानेन्द्र,
यो संवैधानिक राजतन्त्र हुँदाखेरि उनी निरङ्कुश राजतन्त्र बन्ने मान्छे।
नै सुन्नुहोस् सुन्नुहोस्, यो कुरा नबुझेर कुरा सुन्नुहोस्। के हुन्छ भने राजाहरू मुलुकको अन्तिम अभिभावक, जब देशमा चाहिँ आफत विपद आइलाग्छ, देशमा विखण्डनका कुराहरू हुन्छन्, देशमा तपाईँको चाहिँ भोइलेन्स अनकन्ट्रोल रूपमा भोइलेन्स बढ्छ, त्यो बेलामा राजाहरू अभिभावकको नाताले, बुझ्नुभयो, राजाहरूलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने एकदम समस्या हुन्छ। त्यो बेलामा उनले गद्दी नै बाजी राखेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। त्यो समस्या भयो नि। यहाँ 17,000 मान्छे मारिएको थियो। सुरुङ युद्ध भन्थे तपाईँको, अघि मैले भनिसकेँ नि, सुरुङका टोयलेटबाट निस्किए, निर्देशित थिए, परिचालित थिए। तपाईँको चाहिँ युरोपियन युनियनका पैसाहरू, भेटिकन सिटीका पैसाहरू ल्याएका थिए, गाई काट्थे, बुझ्नुभयो, मन्दिर भत्काउँथे, ध्वंस गर्थे राष्ट्रिय पुँजीहरू।
त्यस्तो अवस्थामा जनताको खोलो रगतको, चाहे प्रहरी मरे पनि, सेना मरे पनि, जनता मरे पनि, आखिर नेपाली जनता मरेको थियो नि। राजालाई त त्यो माया हुन्छ नि जनताप्रति।
तपाईँले जसले आरोप लाउनु भएको छ नि, तपाईँले जसले इङ्गित गर्नु भएको छ नि, जसले आरोप लाउनु भएको छ नि, ती त जनताबाट अनुमोदन भएर आएका हुन् नि त।
के हुन्छ भनेर सुन्नुहोस् न। होइन, गलत नै, सुन्नुहोस् न।
जनतालाई नै गलत साबित गर्ने तपाईँ, जनताको बलले गलत साबित गर्ने तपाईँ।
ब्याङ्क लुटियो, जनताको धन लुटियो, बाह्य शक्तिबाट पैसा ल्याए, जनतालाई भय र त्रासमा पारे, गुन्डा लगाए, डन लगाए, पैसा बाँडे। तपाईँको उनीहरूको आत्माको भोट होइन त्यो, बुझ्नुभयो? त्यसरी चाहिँ तपाईँको एउटा भय र त्रास थियो।
अनि तपाईँ र चुनावमा मत ल्याउन नसक्ने, चुनाव लड्नुहोस् त ल, कति आउँछ हेरौँ त। अनि दुई तिहाई लिएर राजतन्त्र फर्काउनुहोस् न, किन हिंसा गर्नु पर्यो?
अब हेर्नुहोस् न, सुन्नुहोस् न,
खै त चुनावमा गएको ब्यालेटमा विश्वास गर्नुहोस् के।
ब्यालेटमा हामी गर्छौँ। सुन्नु, अहिले सुन्नुहोस्, सबभन्दा ठुलो कुरो त जुन किसिमले यिनीहरू चाहिँ एउटा बाह्य शक्तिको तरिकाले आएर जब यिनीहरूले तपाईँ जनतालाई भय र त्रासमा पारे नि, त्यसको आधारमा यिनीहरू सत्तामा पुगेका छन्। अब नेपाली जनताले के तथ्य के सत्य, बुझ्नुभयो, के ठिक के बेठिक, हामी प्रमाण र उदाहरण लिएर जनताको घर दैलोमा पुगिरहेका छौँ। जनताहरूले कुरा बुझिसके, त्यसकारण अब जनताले परिवर्तन खोजेका छन्, सत्ता परिवर्तन, त्यसको आन्दोलनको अगुवाई हामी गरिरहेका छौँ।
सत्ता कि व्यवस्था?
सत्ता व्यवस्था, यो सिस्टम, यो संविधानले तपाईँको चाहिँ काम गरेन। यो संविधान हेर्नुहोस् त, तपाईँको चाहिँ 8-9 खरबको हाम्रो चाहिँ रेभेन्यू छ। आज 15-16 खरब त तपाईँको यिनीहरूको तलब सुविधा, यिनीहरूको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार माथि खर्च भइरहेको छ। हेर्नुहोस् त अस्तिको बजेट, सुविधा वृद्धि र तलब वृद्धि बाहेक के छ त? जनताले के पायो? जनतामाथि त कर बढाइयो।
वृद्ध भत्ता बढाइयो,
5000 घर घरमा भनेर बोल्थ्यो, 5000 पुग्यो?
नेपालमा रेल ल्याउने कुरा हुँदैछ, पानी जहाजको कुरा हुँदैछ, भइसक्यो।
कहिले कहिले?
सरकारले बजेटमा उल्लेख गरिसक्यो।
चाइनाको राजदूतले गफ गर्ने होइन, थोत्रो कुरा गरेर बस्ने होइन।
पानी जहाजको कार्यालय खोलिसक्यो,
अब यी त गफाडी न हुन्।
कोशीमा चाहिँ स्टिमर चल्दैछ।
सुन्नुहोस् न, यिनीहरू भ्रष्टाचारी, गफाडी, झुटका फ्याक्ट्री भनेर त हामीले त बारम्बार प्रमाणितै गरिदिइसक्यौँ।
केपी ओलीले त्यत्रो चाहिँ विकास गर्नलाई चाहिँ यत्रो लगानी सम्मेलन गरे देशमा, आउँदैछ आउँदैछ भन्छ त सरकारले।
पैसा आयो त कसरी आयो नि? आकाशबाट आउँछ पैसा?
आर्थिक वृद्धि दर 7% भई, आर्थिक वृद्धि दर 7% पुग्यो भन्दैछन् केपी ओली।
आकाशबाट आउँछ कुन चाहिँ? त्यो त बालुवामा त्योमा के पनि त्यो ध्वंस भएको ठाउँमा अलिकति देख्ने बित्तिकै 7% पुग्यो। अब अर्को साल देखाओस् न।
मेलम्चीको पानी, अब मेलम्चीको पानी ल्याउने तयारी भइसक्यो भन्दैछन्।
बाफ रे बाफ, 7 वर्षमा 15-17 करोड 17 अरबमा बन्ने प्रोजेक्ट आज चाहिँ 30 वर्ष 28 वर्ष भयो, 27 अरब खर्च भइसक्यो।
अब ठेकेदार भागे पनि सरकारले आफै ल्याउँदैछ भन्दैछन् त।
ओ खानेपानी मन्त्री प्रचण्डको बुहारी बिनाको सचिव गजेन्द्र ठाकुरले भन्दै थियो 7 अरबको भ्रष्टाचार गरेका छन् यिनले भनेर। त्यही सचिवले छानबिन भएको छ यहाँ, छानबिन गर्नु पर्दैन, जनताको पैसा लुट्न पाइन्छ।
अनि बिना दसैँमा आउँछ र त पानी त,
यस्ता दसैँ त कतिवटा गए कतिवटा गए,
तर कुन दसैँ हो तोकिएको छैन नि त।
त्यही त कतिवटा गए कतिवटा यी त तपाईँको चाहिँ गनाए, बुझ्नुभयो, सिनो गना जस्तो गनाइसक्यो यिनीहरू।
दसैँमा भन्दैछ नि त कुरो। अनि राष्ट्रिय गौरवको आयोजना छन् नि।
एउटा पनि टाइममा पास भएको छैन।
प्रधानमन्त्री ओलीले त प्रधानमन्त्री कार्यालयबाट निगरानी गर्ने नि त। अब
उफ, स्कुलको मुख देखाएको छैन, के निगरानी गर्छ? थिङ्क ट्याङ्क खोलेको, थिङ्क ट्याङ्क जसलाई विश्वास गरे हो, प्रधानमन्त्रीको चालामालादेखि छोडेर हिँडिसक्यो चैतन्य तपाईँको चाहिँ के अरे मिश्राले।
किन प्रधानमन्त्रीले स्कुलको मुख देखाएको छैन?
कहिले गयो स्कुल यिनी?
त्यत्रो उखान टुक्का भन्नुहुन्छ, कहाँबाट आयो त?
त्यही त गोठालोमा सिक्या। यी त गोठाला बुद्धि न हुन्, झुटो बोल्ने, फटा बोल्ने, स्तरहीन। तपाईँ हेर्नुहोस् न, अस्ति दुइटा चाहिँ तपाईँको चाहिँ माधव नेपाल र शुभकामना आदान प्रदानमा कुकुर र बिरालो जस्तो लडिरहेको थिए। यिनको कुनै स्तर छ? यी लायकका हुन्?
होइन, पार्टीभित्र सामान्य विवाद त भइहाल्छ नि।
अब हाम्रो सत्ता आयो भने यिनलाई चाहिँ गोठालो बनाइदिने हो,
कसको गोठालो? जनताको?
गोठालो बनाइदिने भने जङ्गुवा लगेर चाहिँ गाई भैँसी बाख्रा पार्ने गोठालो बनाइदिने, त्यही गर्दैछौँ।
कस्तो सपना ल्याउनुहुन्छ तपाईँ? कसरी सम्भव छ त्यो?
हेर्नुहोस् न,
त्यो त बाँसको टुप्पालाई फिस्टाले नुङ्गाएको जस्तो भयो क्या।
हेर्नुहोस् तपाईँ, हेरिरहनुहोस् न,
खै त जनमत खै तपाईँको?
जनमत त सडकमा देखिरहनु भएन। जहाँ हामी छौँ त्यहाँ कति लाखौँ मान्छे आइरहेको छन्। त गुठीमा थिएँ म त्यहाँ, तपाईँ देख्यो बाल्नुभयो।
कहाँ रवि लामिछानेको केसमा तपाईँ ए त्यो राजावादीको आन्दोलन हो गुठीमा?
चितवनमा हेर्नुहोस् न, त्यो हाम्रो ज्ञानेन्द्र साईजी हुनुहुन्छ त्यहाँ, हेर्नुहोस् त त्यहाँ भिड।
ज्ञानेन्द्र शाही त धमिलो पानीमा माछा मार्नलाई त्यो जुलुसमा गएको राजतन्त्रको मुद्दा उठाउन भनेर।
माग आएर गएको, मेरो पनि माग थियो, म त नभ्याएर म जान पाइनँ, मैले यहाँ केन्द्र हेर्नु भनेर यहाँ बसिरहेको छु।
तर तपाईँहरू त्यहाँ गएर राजतन्त्रको मुद्दा उठाइदिन बित्तिकै त जनता त घर घर जान्छ, तपाईँहरूको पछाडि हिँड्नेवाला छैन क्या। त्यो त रवि लामिछानेको पक्षमा आएको हो नि त।
राजतन्त्रको मुद्दा उठाउनुहोस् भनेर त उहाँलाई चाहिँ तपाईँको जोड छ तपाईँको जनताको तर्फबाट।
तपाईँको धमिला पानीमा माछा मार्न गए होइन तपाईँहरू।
त्यो काम त सत्ताधारीले गर्छन्।
आफूले आफ्नो एजेन्डामा जनता आएन, अनि कि रवि लामिछानेको एजेन्डा कि त गुठीको एजेन्डा तपाईँकोसँग।
किन रवि लामिछानेको एजेन्डा चाहिँ के अरे जनताको एजेन्डा होइन?
त्यो राजतन्त्रको एजेन्डा हो।
होइन, एउटै मात्रै एजेन्डा हुन्छ, एजेन्डासँग अरू पनि एजेन्डा हुन्छ नि, थप कामहरू गर्नु पर्दैन।
ल तपाईँले
राजा ल्याएर कुर्सीमा राख्ने मात्रै काम हो, देश बनाउनु पर्दैन, जनताका अधिकारहरूको बारेमा बोल्नु पर्दैन।
रवि लामिछानेको आन्दोलनमा गएर, तपाईँले रवि लामिछानेको आन्दोलनमा गएर राजा आऊ देश बचाऊ भन्नुहोस् त, त्यहाँ मान्छे कति आउँदो रहेछ हेरौँ नि त।
किन भनिरहेका छन् त?
कहिले भने
हेर्नुहोस् न, तपाईँ टेलिभिजन हेर्नुहोस् न, किन भनिरहेको छैन, हेर्नुहोस् न।
छैन। त्यसो भयो भने त आन्दोलन झन् त्यहीँ भित्रै मारामार हुन्छ।
हिजो त प्रेम बस्ने जर्नलको मैले हेरिरहेको थिएँ,
के त्यहाँ गएका सबै राजावादी हुन् त्यो आन्दोलनका?
प्रायः धेरै छन्, अधिकांश छन्।
यो त मनको लड्डु घिउसित खानुभयो।
पर अब हामी तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छौँ नि, तपाईँ भन्दै गरिरहनुहोस्, हामी देखाइदिन्छौँ तपाईँलाई।
अनि यो रवि लामिछानेको केसमा नि यसलाई कसरी हेर्नु भएको छ तपाईँले? सरकारकै षड्यन्त्र हो यो?
सिधा देखिएको छ नि,
के आवश्यक सरकारले त्यो एउटा नागरिकलाई त्यत्रो चाहिँ मेकानिजम चलाएर बसेको सरकारले एउटा नागरिकलाई के आवश्यक छ र यत्रो दुःख दिनुपर्ने?
आवश्यक हुन्थेन, आवश्यक थिएन,
अनि के डर भयो र सरकारलाई भनेको एउटा रवि लामिछानेसँग?
आतङ्कित भयो त।
के कारण?
उनीहरूको भण्डाफोर गरेर आएको छ उनीहरूको कामहरू। यिनीहरूले जुन लुट मचाइरहेका छन् त्यसको भण्डाफोर गरेर बसिरहेका छन्। उनी जनताको आवाज बोलिरहेका छन्, उनी निमुखाका आवाज, भुइँ मान्छेको आवाज बोलिरहेका छन् नि, त्यसै लोकप्रिय छन् उनी।
जनताको अब त सरकारले पनि बोलेको छ नि,
कहिले बोल्यो?
बोलेन?
कुन चाहिँ बोल्यो?
बजेटमा बोलेन, संसदमा बोलेन,
के बोल्यो? तलब वृद्धि भने जनताको आवाज हो, कर वृद्धि भनेको जनताको आवाज हो।
के बोल्नु पर्थ्यो त?
तपाईँको चाहिँ जनताको पक्षमा के गरेका छन्? यस्तो पनि कुनै बजेट हुन्छ?
केही पनि देखाउनु भएन।
आयातित तपाईँको चाहिँ इकोनोमी छ, तपाईँको हेर्नुहोस् त, धान आयात, चामल आयात, मकै आयात, गहुँ आयात, तेल आयात, के कृषि प्रधान देशमा चाहिँ आयातै आयात छ। यही हो बजेट। व्यापार घाटा कम भएको छ, हेर्नुहोस् त।
किन भएन? 7% पुगिसक्यो रे त भनेर मैले भनिसकेँ त ओलीले भनेको कुरा।
फटाहरूको चाहिँ
काठमाडौँमा खाल्डाखुल्टी छैनन्, ब्रुमर चलेर धुलो सुलो सबै सखाप भइसक्यो, मान्छेले मास्क लाउन छोडिसके प्रधानमन्त्रीले भनिसक्नुभयो।
सडकमा गएर हेर्नुहोस् न,
अनि प्रधानमन्त्रीको कुरा विश्वास नगर्ने भने
अन्तर्राष्ट्रिय फटा हो, न नेपालमा न विश्वमा कसैले पनि भरोसा छैन, अन्तर्राष्ट्रिय फटा हो।
को?
खड्गप्रसाद ओली प्रमाणित भइसक्यो त।
केपी ओलीलाई अन्तर्राष्ट्रिय फटा, प्रचण्डलाई कसरी परिचित चिन्नुहुन्छ तपाईँ?
त्यो त हिंसक जनावर हो, हिंसक जनावर हो। अहिले चाहिँ अब तपाईँ रित्तो घ्याम्पो भएको छ, क्वाँ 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 गरेर आज रित्तो घ्याम्पो भइसक्यो, केही पनि छैन पर्यटन छ
अनि प्रचण्डले त अनि राजालाई नागार्जुनबाट लखेट्ने भनिसके।
तपाईँको। हे त्यो आफै लखटेर वा एमालेको टाङमुनि छिर्न गयो, त्यसको के छ हैसियत
धेरै धेरै बकबक, धेरै बकबक गर्ने भने पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुनबाट पनि लखेटिन्छ भनिसके।
हो? अब लखर्छ कसलाई, खाल्डोमा चाहिँ हाल्छ कसलाई भन्ने कुरा त अब केही दिनमा तपाईँ थाहा पाउनुहुन्छ।
प्रचण्डलाई हाल्ने तपाईँहरूले
नेपाली जनताले हाल्छ।
हिम्मत छ?
हामी उच्च मनोबलमा छौँ।
मनोबल मात्रै भएर हुन्छ र भने।
सुन्नुहोस् न, मैले अहिले सबै कुरा देखाइदिने कुरो भएन, अब हेर्दै जानुहोस् न। तपाईँलाई चुनौती छ त। मैले यत्रो तपाईँको मिडियाबाट तपाईँको यत्रो मिडियाबाट साराको जनताको सामुन्ने भनिरहेको छु, अब हेर्नुहोस् न के हुँदैछ,
अनि तपाईँ जुन राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ नि, त्यही राजतन्त्रमा आउने राजाको छोराको केही दिन अगाडि एयरपोर्टको हरकतले लज्जित बनाउनु न तपाईँलाई?
के भयो त्यहाँ। म पनि छु ती
एउटा पुलिस अधिकृतलाई हातपात गर्न पाइन्छ?
राष्ट्र निर्माता शक्तिको वंशज भिआइपी लन्चमा छेक्ने, हत्कण्डा गर्ने कुन कुन उद्देश्यले गर्यो त्यसले?
लोकतन्त्र गणतन्त्रमा के राष्ट्र निर्माता, के राजा, के रैती बराबर त हो नि। केही गल्ती गर्छन् भने त के राजा के रैती।
यही त तपाईँहरूको कमजोरी हो नि। तपाईँलाई बुवाले जन्माउनु हो, किन जन्माएको बेकार भन्न थाल्नु भएपछि त के हुन्छ र? आफ्नो पुर्खाहरूले गरेको काम राष्ट्र, आज तपाईँलाई नेपालीको परिचय कसले दियो? यो राष्ट्र तपाईँलाई चाहिँ नेपाली भनेर कसले परिचय दियो? यो राष्ट्र कसले बनायो?
तपाईँले सञ्चार माध्यम हेर्नु भएको छ?
अलिकति इतिहासमाथि गर्व गर्नुहोस्।
तपाईँले सञ्चार माध्यम हेर्नु भएको छ? तपाईँ राज संस्था पुनर्स्थापना गर्दै जाने कुरा गर्दै हुनुहुन्छ, हिँड्दैछ पाइला भेट्दैछ भने जस्तो तपाईँ यताबाट राजा स्थापना गर्ने कुरा गर्दै जानुहुन्छ, उता पूर्व राजाको छोराले चाहिँ त्यस्तो हरकत देखाउँदाखेरि जनता अलिकति आइहाल्छन् कि भन्ने जनता पनि भड्किसक्यो क्या।
त्यहाँ कुनै गल्ती थिएन। सुन, यो सबै कुरा त के हो भन्नु होला भने कुनै अब तपाईँ जनतालाई देखाउने कुरो के नपाइसकेपछि यसैलाई चाहिँ एउटा बहाना बनाएको मात्रै केही पनि भएको छैन त्यहाँ। सामान्य कुरा हो, छेक्यो, अभद्र व्यवहार गर्यो, राजाले चाहिँ यसो यस्तो गर्ने हो सम्झाए, के अरे युवराजले गएको छैन।
जनस्तरमा त नकारात्मक भाव गइसक्यो नि त।
अनि नि पूर्व राजा ज्ञानेन्द्र
जाँदैन। पारस, युवराज पारस यतिखेर तपाईँको उनी साधु सन्तको सङ्गत छ, सत्सङ्गमा जान्छन्, उनी शान्त भावमा छन्, उनलाई त्यो राजपाटप्रति त्यति मोह पनि छैन, उनी एउटा चाहिँ तपाईँको चाहिँ शान्त प्रकृतिमा छन्। बेकारमा उनको विषयमा ल्याएर यो नचाहिँदो चाहिँ हल्लाखल्ला गर्नुपर्ने कुनै जरुरी नै छैन।
पूर्व राजा ज्ञानेन्द्र नि यो तीर्थाटन गर्दैछन्, मन्दिर घुम्दैछन्, त्यसको पछाडि तपाईँहरू भिडमभाड हुनुपर्ने, जय जयकार गर्दै हिँड्नुपर्ने जरुरी के छ? के उनीहरूले आऊ भने हो?
अब जनताको चाहना छ त के उसले त थाहै दिँदैन हामीलाई त। तपाईँको चाहिँ कार्यक्रमभन्दा
तपाईँ त जहाँ पनि पुग्नुभयो हुन्छ, एयरपोर्टमा पनि देखिनुहुन्छ, राजा गएको मन्दिरमा पनि। के
मैले जानकारी पाएसम्म मेरो पुग्ने, मेरो त आफ्नो चाहिँ, मेरो त उहाँ सबभन्दा आदर्श पुरुषै हुनुहुन्छ राजा ज्ञानेन्द्र, पृथ्वीनारायण शाहको वंशज, नेपाल निर्माता शक्ति, मेरो लागि सबभन्दा सम्मानको कुरा।
ज्ञानेन्द्र? अनि त्यस्तो राजाले आफ्नो दाईको हत्यारा को पत्ता लगाउनु पर्थेन आफू राजा हुँदाखेरि?
पत्ता लगाइदिएकै छ त।
को?
हेर्नुहोस् न को भनेर त तपाईँ रिपोर्ट हेर्नुहोस्, प्रतिवेदन हेर्नुहोस्। उनको तागतले भ्याएसम्मको ठुलो चाहिँ तपाईँको छानबिन समिति बनाएर सर्वोच्चको चाहिँ के चाहिँ
दिपेन्द्रै हो? पूर्व राजा दिपेन्द्रले नै हत्या गरे वीरेन्द्रको।
अब 24 जना थिए, 14 जनाले त्यही देखिरहेको छु भन्छ भनेको छ नि।
जनता मान्न तयार छैन नि त।
अब भ्रमित तुल्याएको छ त कसरी मान्छन्?
ए त्यो पनि भ्रमित तुलाइदियो। ए
अब अनेक स्क्यान्डल अनेक कुरा गर्न थाल्छ। अब यो त यिनीहरू त भ्रमबाट आएका हुन् नि। जनतालाई गलत कुरा गरेर सत्तामा गएर त यिनीहरू असफल भइरहेछन्। यिनीहरूले राम्रो बाटोबाट, सही कुराबाट, सत्यको बाटो गएको भए त आज यो अवस्था आउँथ्यो। आज जनताले यिनीहरूको दुत्कार गर्थे, आज घृणित हुन्थे।
अब भनिदिनुहोस्,
मान्छेको आफ्नो क्रियाकलापले गर्ने हो नि सबै कुरा।
पूर्व राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थालाई नारायणहिटीमा कहिले ल्याएर राख्ने?
अहिले मैले भनिसकेँ, यो वर्षभित्र हाम्रो लक्ष्य छ।
राजा तयार छन्? भेट्नु भएको छ राजालाई? के छ राजाको प्रतिक्रिया?
मेरो राजालाई शासन शक्ति सत्तासँग आसक्ति छैन। उहाँले भनिरहनु भएको छ राजा आऊ नभन्नुहोस्, बुझ्नुभयो। नागरिकले ल्याएको राजा हुन चाहनु ल्यायो भने उहाँ राजा हुनुहुन्छ। उहाँलाई आफ्नो आसक्ति छैन, उहाँ ऋषि मनको मान्छे हो।
अब म यहीँनिर सोध्छु,
हिजो हेर्नुहोस् त, हाँसी हाँसी सुन्नु न, सत्ता राजाको गद्दी हाँसी हाँसी छोड्न सक्ने उनी कम तपाईँको चाहिँ बहादुर मान्छे हुन्, कम साहसी हुन्।
सुन्नु न, अब म कार्यक्रम अन्ततिर आएको छु। तपाईँले हिजो ज्ञानेन्द्रलाई संसदले राजतन्त्र फालेर गणतन्त्र स्थापना गरेको थाहै नै छ। अब चाहिँ कुन विधिबाट ल्याएर राख्नुहुन्छ भन्न खोजेको कि सर्लक्क बोकेर कानमा राखेर पाल्कीमा हल्लाउँदै ल्याएर राख्ने हो?
तपाईँलाई भनिसके सुन,
होइन, मैले यही सालभित्र पो ल्याउँछु भन्नुभयो त तपाईँले, कसरी ल्याउनुहुन्छ?
सडकबाट ल्याउँछौँ।
त्यो सम्भव छ भने?
राजनीतिमा असम्भव भन्ने कुरै हुँदैन एउटा कुरा। दोस्रो कुरो, जनता अन्तिम शक्ति हो, जनता जनार्दन हो। जनताले चाह्यो भने जे पनि हुन्छ यहाँ।
ल ठिक छ। यी पूर्व राजाका पुर्खा पृथ्वीनारायण शाहको फोटो च्यात्दै थुकेको भिडियो तपाईँले हेर्नु भएको छ। एउटा फोटो त त्यसरी रिस फेरिरहेको छ मान्छेले। भोलि राजालाई तपाईँले पुनर्स्थापना गर्ने बेला रगतको खोलो बग्यो भने जिम्मेवार को? स्वीकार्ला जनताले?
अब राष्ट्र रहेन भनेदेखि त तपाईँको जे पनि हुनसक्छ नि। अर्को कुरो जहाँसम्म तपाईँले अघि त्यो राजाको फोटो च्यात्ने थुक्ने भन्नुभयो नि, दुई चारवटा गद्दार हुनुभयो, घृणित पात्र जहाँ पनि हुन्छ, बिकाउ पात्र हो नि त्यो त।
आङ्काजीले गद्दार भन्नुभयो तपाईँले?
राष्ट्र निर्माता गर्ने शक्तिलाई तपाईँको चाहिँ जो हत्कण्डा गरेको छ नि, त्यो त एउटा चाहिँ राम्रो मनस्थितिको मान्छेले गर्दैन नि।
तपाईँको एकजना
आज के अवस्था भयो आङ्काजीको हेर्नुहोस् त।
वरिष्ठ राजनीतिज्ञले,
आज आङ्काजीको कुनै गिन्ती छ?
ठिक छ, एकजना वरिष्ठ राजनीतिज्ञले उहाँ चाहिँ पटक पटक मन्त्री पनि हुनुभएको, राजाको कालमा पनि मन्त्री हुनुभयो। उहाँले हामीसँगैको कुराकानीमा एउटा के सङ्केत गर्नुभएको छ भने, ठिक छ नेपालमा यो व्यवस्था रहने मैले सम्भावना देख्दैन, तर कुरो डरलाग्दो कहाँनिर छ भने पहिलो प्रयास नेपालमा हिन्दू धर्मको स्थापना गर्ने हुँदैछ अरे। यदि त्यो सम्भव भएन भने नेपालमा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने, त्यसपछि ज्ञानेन्द्र पुनर्स्थापित भइसकेपछि उनले काम गर्न सक्दैनन्, फेरि जनताबाट तिरस्कृत गराएर ज्ञानेन्द्रलाई फाल्ने र त्यो फालिसकेपछि नेपाललाई सिक्किम बनाउने ठुलो षड्यन्त्र, ठुलो खेल चलखेल हुँदैछ भन्ने उहाँले सङ्केत गर्नुभयो। यस्तो डरलाग्दो स्थिति, डरलाग्दो सिनारियो देखिएकै हो। अन्त्यमा यति सोधेँ अनि हामी छुट्यौँला।
होइन, त्यो त अब तपाईँको चाहिँ जुन किसिमले राजालाई निषेध गरियो होइन, गद्दीमा हुनुहुन्न राजा, जुन कुरा देखियो, त्यसकारण हाम्रा यी दलाल प्रवृत्तिका नेताहरूले यस्ता कुराहरू नगर्लान् भन्न सकिन्न। तर नेपाली जनताले यी सारा कुराहरू बुझिसकेका छन्, उनीहरूको भ्रम दूर भइसकेको छ। नेपाली जनता राष्ट्रवादी छन् र मानेक शाहले भन्थे नेपालीहरू मर्नसँग डराउँदैनन्, यिनीहरू साहसी हुन्छन् भनेर आज साहस र इमान्दारिताको विश्वमा नेपालीको नाम छ। र आज अब फेरि हामीले हाम्रो मुलुकको लागि हामी सारा नेपाली जनताहरू राष्ट्रिय झन्डा मुनि एकत्रित हुन्छौँ र अन्तिम रगत रहन्जेलसम्म हामी यो राष्ट्रको लागि लड्छौँ भन्ने म यो प्रण गर्दछु र त्यो मनस्थितिमा हामी छौँ।
हस्, अत्यन्त व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आएर आफ्ना सारगर्भित विचारहरू राखिदिनु भयो। तपाईँको अभियान सफल होस्। सूत्र टिभीको तर्फबाट हार्दिक शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले हामीहरूको आवाज जनसमक्ष पुर्याइरहनु भएको छ र आवाज विहीनहरूको आवाज पनि लिएर गइरहनु भएको छ। यो ठुलो राष्ट्र सेवा हो। यसको लागि मेरो हृदयदेखि तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ।